हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। सन्चै हुनुहुन्छ होला भन्ने एकदम आशा छ। अनि हामी पनि तपाईँहरूको माया आशीर्वाद एकदम सन्चै छौँ भन्नुपर्छ है। अनि आज चाहिँ असार 15 अरे, के साउन 15 विशेष दिन, आज खिर खाने दिन भन्छ। अब खिर खानुको लागि अब दुध कता कता खोज्नु पर्ला, किन्नु जानु पर्ला, मागेको होला शर्मिलाले होइन। हामी चाहिँ अब भर्खर उठेर यसो पानी सानी खाएर मैले चाहिँ ब्लग स्टार्ट गरिरहेको छु। शर्मिला चाहिँ त्यहाँ पानी नै खाँदैछ। हेलो भाइ, मर्निङ।
हेलो, गुड मर्निङ साथीहरू।
अनि त्यो चारो सारोहरू पनि पकाउँदैछ सुँगुरको। हेर्दै गर्नु होला। आज चाहिँ बाहिरको भ्यू चाहिँ यस्तो छ। आजको मौसम भन्नुपर्दा घाम भर्खर उदाउँदैछ है, कुहिरो लागेको छ मन्द मन्द मन्द। रातभरि पानी परेर हल्का खुल्दैछ यतातिर है, यस्तो छ।
ल साथीहरू, म चाहिँ अब दुध ल्याउनु जाँदैछु। यहाँ पल्लो काकीलाई मागिराखेको थियो अस्ति, अनि ल्याउनु जानु पऱ्यो। अब त दुहिसक्नुभयो होला। काका, म दुध ल्याउनु। अनिल राई चाहिँ खाजा खानुहुँदैछ यता साथीहरू। बिहानै उहाँलाई चाहिँ खाजा चाहिन्छ, म चाहिँ खाजा खाने बानी छैन साथीहरू। अब म चाहिँ जाँदैछु दुध लिनु। उतैबाट काकीले केमा दिइ पठाउँछ, कति छ, केही नलगी जानु पर्यो। उतै बाल्टीमा दिइ पठाउनुहुन्छ कि कति छ दुध, कि भुल्नुभयो कि अस्ति दिनै चाहिँ भनेको थियो। अनि सधैँ चाहिँ अनिल राईले लेखबाट ल्याउनुहुन्थ्यो, लेख गएर यसचोटि चाहिँ अनि यहाँ काकीलाई मागेको थिएँ मैले, अनि यतैबाट ल्याउँ भनेर माथि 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 पुग्नुपर्छ दुध ल्याउनलाई। अनि काकीले दिनुहुन्छ, दिन्छु भन्थ्यो। अनि एकचोटि चाहिँ नजानु भएको अनिल राई, म चाहिँ जाँदैछु पोलर काकीकोमा दुध ल्याउनलाई है साथीहरू। यस्तो आजको मौसम चाहिँ यस्तो धुम्म पानी परिरहेको छ अलिअलि अलिअलि बिहानदेखि। मेरो घरको हालत त्यस्तो छ, वासीको पत्ता झरेर। आम्मामा, कामले गर्दा घर स्याहार्नु पनि भ्याइँदै छैन। साथीहरू, यो त झेप्सी भइसकेको रहेछ नि बाटो, घाँस काट्ने बेला भएछ यो त सबै। छु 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 छु, गम्बुट लाउनु पर्ने थिएछ, गम्बुट लगाएर आएको हुने थिएछ साथीहरू। यस्तो चिसो भिजिगएँ म। ल, मैले चाहिँ यहाँ तल्लो घरमा मागेको छु दुध साथीहरू। तल्लो घर काकीकोमा ढुसी लागेर घरै देखिँदै छैन साथीहरू। यो घरमा चाहिँ मैले मागेको दुध, यहाँ चाहिँ दुईवटा भैँसी पाल्नु भएको छ नि त, दुईवटा दुहुना छ, त्यही भएर मैले चाहिँ मागेको। घरमा हुनुहुन्न कि के हो? आमा,
हजुर,
के गर्नुहुँदैछ?
घरमै त्यति बस्नुहोस् है।
हुन अस्ति दुध भनेको थिएँ, दिनुहुँदैछ कि होइन? बा भुल्नुभयो नि भनेर
होइन, भुलेको छैन बेसी
दुध खोज्न आएको म त। बाउले दिनु है।
होइन, त्यो चाहिँ पल्लो घरमा आएको थियो।
यतै पल्लो र जितेमा देमाको आउनुभएको?
अँ, आएको थिएन। कता गएको त? उता आएको थिएन,
अँ, उता त आउनुभएको छैन।
थिएन घरमा।
हाम्रो बोजू यहाँ डुल्दै आउनुभएको रहेछ। म चाहिँ दुध लगेर जाँदैछु। यहाँ दुहिसक्नुभयो दुध, अनि लगेर जाँदैछु। दुहुनु भएको थिएन रहेछ, अनि पर्खेर लगेर जाँदैछु म चाहिँ। अनि अब गएर चाहिँ म खिर भात पकाउँछु। आज चाहिँ खिर भात खाने अरे अनिल राई, अनि त्यही भएर मैले चाहिँ दुध लाँदैछु है साथीहरू। पानी पनि परिरहेको छ, अनि यहाँ चाहिँ दुध लगेर जाँदैछु। लुगा धोएको छन् अनि बिहानै धुनु थाल्यो त। यता असन चाहिँ लुगा धुँदै रहेछ बिचरा भाइ चाहिँ। म चाहिँ दुध लगेर जाँदैछु साथीहरू। दुधेरोमै कस्तो मजाको दुधेरो रहेछ। हिलो हिलो बाटो लगेर ड्याम्मै पोखायो भने अहिले खिर भात फेरि मजाले खाने भयो। त्यही भएर बिस्तारै जोगिँदै लगेर जाँदैछु। कस्तो पानी परेको आज त बिहानदेखि, बाटो यस्तो हिलो छ। साथीहरू, दुध लिएर चाहिँ आइसकेको छु म चाहिँ। आजको हाम्रो दुध चाहिँ दुईवटा दुधेरोमा।
अनि दुध त टन्नै रहेछ त है। ल, आज चाहिँ हामी दुध ल्याइसकेको छ, हामीले चाहिँ किनेर ल्याएको हो। यो अब चाहिँ खिर पकाएर खाने हो। ल, रेडी गरौँ न, पकाउन थाल्नु है।
हस्,
म कति गर्नु है?
उको दुधेरो पो रहेछ यो त, के को?
कहाँ भएको जस्तो छ।
यो एउटा घरबाट लिएको, ल यो एउटा घरबाट है, यो एउटा घरबाट, यी तिन घरबाट हामीले चाहिँ दुध लिएर खिर खाँदैछौँ। साउन 15 मनाउनु पर्यो नि मजाले होइन, नचुन्जेल राम्रो चिज चाहिँ खोजी खोजी किनी किनी खानुपर्छ क्या साथीहरू। अनि यो दुध चाहिँ 3-4 घरबाट किन भेला पारेको भने अहिले चाहिँ हाम्रो गाउँमा वस्तु पाल्दैन मान्छेले, त्यही भएर यो अलिअलि अलिअलि गर्दैन। नत्र पहिला चाहिँ एउटै घरको दुधले धेरैजनाले खिर खानु पुग्थ्यो कि, एउटै घरमा 4-5वटा मौसम, 4-5 मौसममा अब दुहुनु हुन्थ्यो भैँसी गाईहरू है। अहिले चाहिँ पाल्नेले एउटा दुईवटा, दुहुने चाहिँ एउटै हो प्रायः जस्तो घरमा होइन। त्यस्तो छ अब हाम्रो गाउँघरतिर। अब चाहिँ हामी मजाले खिरसिर बनाएर खान्छौँ। आज साउन 15 खिर बनाएर माथि हाम्रो काकालाई पनि बोलाउँछौँ, आउनुहुन्छ होला सायद। बाहिरको मौसम चाहिँ यस्तो छ है, यो आँगनडिलमा रोपेको फुल चाहिँ यस्तो दामी फुलेछ है। ल अब चाहिँ हामी के पकाउँछौँ?
खिरमा
खिरमाम पकाउनु लागेको।
हो, मेरो बुढो खिर खिर भन्छ, आज भात दिने हो।
राम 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 राम, 10-15 जनालाई पुग्ला जस्तो छ।
अब दुध लगाउनु
दुध यो एउटा घरको दुध हो, यो चाहिँ सुनको दुधेरो रहेछ, दुधेरी भन्छ हाम्रो चाहिँ, तपाईँहरू के भन्नुहुन्छ?
यो चाहिँ तारोले लिएको भनेर
यो चाहिँ काठको दुधेरी है, यो चाहिँ उहिले हाम्रो बाजे बजार बराजुले चलाउने दुधेरी, यस्तै कुङ्देको मजाले काठको। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ गाउँको लोकल चामल है। खिर चाहिँ यस्तो लोकल चामल पकाउनुपर्छ, एकदम राम्रो हुन्छ। बोराकोमा चाहिँ होइन तर हाल्दै
यस्तो पाउडर लगाइदिनु पर्यो। यो खिर पकाउँदा चाहिँ धुलो हुँदैन अरे कि साथीहरू, यत्तिकै लगाउनु पर्ने।
के अलिक लगाइदेऊ न त।
अच्छा
ल चलाउ त बुढी, कल्टाङ कुटुङ, यसलाई चाहिँ अब चलाइराख्नुपर्छ नत्र डढ्छ साथीहरू। अब चाहिँ यो खिर पकाउनु चाहिँ 1 घन्टा जति लाग्छ है, फेरि धेरै टाइम लाग्छ, बिस्तारो पकाउनु पर्ने हुन्छ। पकाएर अनि खान्छौँ हामी। माथि देवालाई बोलाउनु भयो त, छ कि छैन? माथि देवालाई पनि बोलाउनु पर्छ, बोला यसो आज असारको 15 होइन, चाड जस्तै पनि हो नेपालीहरूको, त्यही भएर यहाँ माथि हाम्रो एक्लै बस्नुहुने देवालाई पनि बोलाइराख्नु पर्छ। माथि निरकुमार काकालाई चाहिँ बोलाइरहेको छु कि छ कि छैन बुढो। चिनी त नहाल्नु है, चिनी हाल्छ र फेरि खत्तम पर्लाउने भएर खान्छ भने बुढोहरूलाई चाहिँ थालमा दिनुपर्छ चिनी यो बोटकोमा। हामी चाहिँ चिनी सिनी केही नहाली पकाउँछ कि त्यो खिरलाई चाहिँ एकदम अर्ग्यानिक तरिकाले नै पकाउने हो। अनि खानेलाई चाहिँ बोटकोमा खिर राखिदिने, अनि हाली खान्छ। त्यो देवा आउनुहुन्छ ल, देवालाई म बोलाउनु पर्ने के गर्नुपर्छ, एक्लै बस्नुहुन्छ बिचरा। यो लाइनमा चाहिँ मासतिर चाहिँ सबै एक्लै एक्लै हुनुहुन्छ क्या, परिवार चाहिँ छ उता अलिक भोजपुर बजार छेउछाउ बस्नुहुन्छ। माथि काकाको चाहिँ छैन, सबै खसी जानुभएको, बिति जानुभएको श्रीमतीहरू पनि छोराछोरीहरू पनि। यहाँ माथिल्लो घरको बडाबाबुको चाहिँ हुनुहुन्छ, छोराहरू दुई भाइ छोरीहरू दुई बहिनी हुनुहुन्छ नि, श्रीमती पनि हुनुहुन्छ। श्रीमती चाहिँ उता दामातिर बस्नुहुन्छ, छोराहरू उता कता कता बस्छन्। अनि यसो मिठो मसिनो पाकेको बेला सँगै बुढाहरूसँग बसेर खाँदाखेरि एक मजा एक आनन्द आउँछ कि मलाई चाहिँ, त्यही भएर उहाँहरूलाई प्रायः जस्तो बोलाइराख्छु। यो चाहिँ मेरो मम्मीको चौतारो, यस्तो डाममा डाँडामा छ कि यो चाहिँ, यहाँदेखि चाहिँ सबै देखिन्छ। ऊ तलबाट उकालो हिँडेर आउने अनि यहाँ आइपुगेपछि चाहिँ मजाले बस्ने हो। देवाको घर चाहिँ अहिले चिटिक्क भएको छ है साथीहरू, हेर्नुहोस्। पहिला चाहिँ यो चित्रले छाएको थियो, अहिले चाहिँ छोराहरू आएर टिन सिन हालिदिएको छ। खत्तम पार्नेछ। हो देवा, के गर्नु हुँदैछ? हुँदैछ आगो ताप्नु हुँदैछ? त्यो पानीले आम्मा धुवा त के साह्रो देवा। हे देवा, के गर्छ अन्त भनेपछि लास्टै बुढो मान्छे होइन, धुवामा बस्नु हुँदो रहेछ।
बल्ल बल्ल।
तल आउनु है खिर खानु, अहिले साउन 15 आज खिर खानु आउनु।
हजुर, तलतिर जाने होइन चोखिन्नु?
चोखिन को नि त, तपाईँहरू जाने भने जानु, म त खै जान्छु जाँदिनँ हौ।
ए।
त्यहाँ आउनु न अहिले 1 घन्टा पछाडि। पकाउँदैछ बुहारीले, त्यहाँ बुहारीले बोलाइराख्नु नि, यहाँ देवाले भनेर बोलाउनु आएको कि। है
त्यो चारो लैजाइ।
चारो लिएर आउनु नि, म लाँदिनँ अहिले,
अलिकति हिजो अस्ति निकालेको यति छ।
झ्याउ लाग्छ बोकिन, बोकिन झ्याउ लाग्छ कि। ल बस्नु ल, जान्छु।
ल।
उहाँ आमा त्यो झेल त खोल्नु नि हौ, धुवा बेसरी हुँदो रहेछ। झेल के बुढो मान्छेले धुवामा बसेर हलो रोग सोक केही लाग्दैन बुढो मान्छेलाई। धुवाले यस्तो छ हाम्रो त्यहाँको घर चाहिँ ट्याक्कै यतातिर के के हेरिरहेको छ। खै साथीहरू, यहाँ देवालाई पनि बोलाइराखेको छु, आउनुहुन्छ, माथि काकाहरू पनि आउनुहुन्छ। अनि आज चाहिँ हामी साउन 15 गते सिम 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 पानी पनि पर्दैछ। आज चाहिँ बनाउँदै खाँदै बस्ने खालको दिन पनि छ, त्यही भएर आज चाहिँ काम खासै गरिँदैन जस्तो छ। खिर मजाले बनाउने हो, खाने हो। कस्तो पानी परेको क्या, SIM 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 लड्नु त SIM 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 SIM. हाम्रो गाउँको विशेषता चाहिँ यो अत्याधिक मात्रामा पानी पर्छ हाम्रो गाउँमा चाहिँ। पहिला त झन् यति पर्थ्यो अरे कि हाम्रो बाजे बोजूहरूको पालामा त परेको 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 चाहिँ नि त्यो घुम हुन्छ नि ओढ्ने पानी पर्दा घुम, हजुरहरूलाई कतिपय तपाईँहरूलाई थाहा होला, कसैलाई थाहा नहुन सक्छ। घुममा चाहिँ तपाईँको के अरे जुम्राइ पर्छ अरे क्या, त्यति साह्रो पानी। छ रहेछ बोलाइराखेको। ल यता बन्दैछ, अब हामी बिस्तारो होइन बनाएर खान्छौँ। आलु नखाउ न आज खिर खाने दिन।
भोक लाग्यो नि त।
ए साथी, अब चाहिँ उम्लिँदैछ, यसलाई चाहिँ चलाक चलाक गर्नुपर्ने हुन्छ है, नत्र चाहिँ यो चाहिँ डढ्छ। बिरालो
यहाँ तातो भयो, मलाई पोल्छ र यहीँ कितली राख्छु पो ऊ आएर बस्दिन्छ।
उनलाई तातो कस्तो
यहाँ पोल्छ नि त म।
बाहिरको हाम्रो अवस्था चाहिँ यस्तो छ है साथी, SIM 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 पानी पर्दैछ, यो बिस्तारै लागेछ। अर्को दुध पनि छ, यो पनि अब हाल्ने हो। घरमा चाहिँ यसरी पकाइन्छ खिर, हेर्नुहोस् है।
सबै लाउनु क्या आधी?
आधी लगाइराख न, हो त्यति नै। यसरी दुध हाल्दै पकाउँदै, दुध हाल्दै पकाउँदै। अब अलिकति होटलतिर बेच्नु राखेको चाहिँ दुधमा पानी हालेर पकाएको हुन्छ। यो खिर चाहिँ तपाईँको
बाजे नातिनीहरूको चाहिँ दुधै भेटेन भने पनि भेट्नु हुँदैन।
एकदम अझै पनि
कुन त आज त हिजो चाहिँ नभए प्याकेटको लिएर खाने भन्नुहुँदै थियो।
ए आज शनिबार हो होइन शुक्रबार, भोलि हो शनिबार पनि।
आज शुक्रबार
ल है साथी, अब चाहिँ आधा कट मेरो हुँदैछ।
भिज्यो भनौँ न आधा त कुरा चाहिँ।
चलाउँदै दुध थप्दै मजाले पकाउनुपर्छ। यहाँ चाहिँ हामी केही हाल्दैनौँ।
घरको एकदम अर्ग्यानिक पाराले पकाएर खान्छौँ भने चाहिँ एकदमै केही नहाली फ्रेस दुध मात्रै हो, ताजा दुध त पनि
पाक्छ पाक्छ, ल पाक्नु पाक्नु आँट्यो साथी, पाक्नु पाक्नु आँट्यो। राखुरुक्कलाई चढाइदिनु आएको त हान्यो। वा कस्तो दामी है, देखाउनु त। वा कस्तो खाउँ खै, दुधै दुध। तेरो घरमा चोर पस्यो, तेरो छोरी मारिसक्यो भन्दै उफ्रिन्थ्यौँ हामी है। अब चाहिँ खिर पाकेको छ, हामीले एकदम यसलाई चाहिँ उचालेर फेरि मजाले खानुको लागि चाहिँ एकछिन सेलाउने हो। फेरि नगर न त्यतिकै
हेरेको नि
पाएको दामी छ नि। वाउ, हाम्रो गाउँको अर्ग्यानिक खिर गाइजहरू हेर्नुहोस् है। ल छोपिदियो एकछिन। खिर खाएर जानु न, खानु न, पाकिरहेको छ यहाँ।
खानु मन लाग्दैछ। बो खाँदैन, बो खानु मन लाग्दैछ छैन, खाने भन्दा खाइहाल्थेँ।
बसौँ काका, यहाँ बसौँ न तल।
छ हिजोको दुधमा पनि पकाइदियो भने खान्छ भने हिजोको दुधमा पनि दुध दिँदैन नि त
ल
दाजुले त छोड्नु भएको होइन र दाजु रक्सी खै खानु भएको के को छोड्नु
कहिले कहिले।
अब मैले छोडेर कहाँ छ?
ल हामी चाहिँ यता खिर चाहिँ आज हामी खिर चाहिँ पातमा खानु अरे क्या।
खानु
यो पुस्तकारीको पातमा भन्छ नि, त्यही भएर यो पुस्तकारीको पात टिप्नको लागि यो उसको पनि काम आउँदो रहेछ कहिले कहिले।
दाजु रक्सी है।
तल तल ल यसको चाहिँ हुन्छ काकी यस्तो पात। ल गाउँघरमा हाम्रो चलन संस्कार यस्तो हुन्छ, खिर चाहिँ पातमा खानु भन्छ, त्यही भएर उहिले बुढापाकाहरूले।
छवटा त होइन, आठवटा पो।
ए आठवटा, आठवटा आठवटा पो चाहियो त।
अनन्त हजुर
हुन्छ काकी।
हस् हस्।
ल अब भने चाहिँ हामी खिर खान्छौँ। यता देवा चाहिँ आउनु भएको छैन, हामी के गरौँ त, खाँदै गरौँ त। त्यसो गर्दा नि हुन्छ। खिर यस्तो दामी भएको छ खिर, अब चाहिँ हामीले यसलाई चाहिँ खाने हो है।
नेपालमा
आज चाहिँ हामी पातमा, यो चाहिँ पुस्तकारीको पात हो, यहाँ खिर खाँदैछौँ। सन्चेरोले हो। ल यो चाहिँ बिरालो, ए धेर हुँदैन, बरु भाँडामा रह्यो भने भरे। यो चाहिँ बिरालोलाई पहिला
तातो छ है तर
पहिला फर्स्ट मान्छेलाई भनेर।
तातो छ।
अस्ति मैले बिहाको कहाँ बिहा थियो, 15-20 दिन भयो बच्चा लिएर आएको छ, अहिले चाहिँ यस्तो छ। आइज आइज आइज, अब चाहिँ खाना खान्छ जस्तो छ यिनीहरूले।
निक्ल्यो नि तर
कुवामाथि एउटा छ ऊ,
तल पुऱ्याइदिनु
यस्तो छ। वाउ, खिर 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 खिर, ओ टन्न खाने हो खिर, दामी छ खिरले, दामी छ। बस दामी छ खिर, दामी छ होइन,
गजबको अर्ग्यानिक गाउँघरको।
गजब छ। गाउँघरको अर्ग्यानिक खिरै साथी। ल ल साथीहरू, लिनुहोस् है खिर, अब चाहिँ हामीले खाने हो।
अरे म त अल्छी त होइन त,
तिम्रो भएको त्यो चाहिँ ए
कति पाँच अनि
अल्छिनी पऱ्यो कि के हो। ल
अल्छीको हकमा झर्दैन अरे। अलिक लाउनु के
ल खिर खाउँ है त साथी हो। ए चिनी खानुहुन्छ कि तपाईँ?
हुन्छ, चिनी खाइदिनु, गुलियो गुलियो मनपर्छ। साउन 15 गते खिर मजाले त्यसरी पकाएको अब
ल आयो खिर आयो। साउन 15 को ल खिर खिर खानु पऱ्यो नि त होइन।
साउन 15 को अब अरू देवताहरूलाई पनि दिनुभयो, मलाई म पनि खाँदैछु। अब यहाँ छोरा बुहारीले खिर पकाएको छ, म पनि अब खाँदैछु। उहिलेदेखि चलिआएको परम्परा ठिकै छ, टेस्टी भएछ।
पर छ त ठुलो बिरा। तिमी खान्छौ?
अघि मैले न्युजमा सुनेको खिर खानुपर्छ
के हुन्छ तपाईँ खानु
तिमी खाऊ न।
भनेर ठिकै छ,
खिर त खानु पऱ्यो नि त।
दामी भएछ खिर,
तल गएर
टेस्टी छ।
राखेको त त्यसै मिठो भइगयो नि। यसको त टिका पो लाउनुपर्छ त्यस्तो। यसो यसो भातै रहेछ टाँसिएन, अलिकति ज्यादै भएछ।
यो चलन त उहिले रहेछ हाम्रो बाबाहरू त हुँदाखेरि खिर पकाउँदाखेरि यो साउन 15मा पकाएको रहेछ।
पाउनु त अब
ओह्रालो पानी अब दिनभरि खस्छ क्या।
हातले खानु भने त चम्ची त
हातले खाएको भइहाल्छ त।
अप्ठ्यारो पो हुँदो रहेछ।
खायौँ भइहाल्छ नि।
कति खानुहुन्छ माग्दै खानुहुन्छ, खिर त छ नि होइन, टन्नै खानु न। हक्कु आज साउन 15।
ठिकै छ, तर अब भतिजले अब हतार गर्छ ऊ आउनु पर्ने, तर ऊ त्यस्तो खालको व्यक्ति नै छ, के गर्नु होइन।
आउँछ अहिले आउँछ।
आफू गुलियो भनेपछि छेत्रीको पनि त्यत्तिकै।
तपाईँ पनि खानु।
ल साथीहरू, हामीले चाहिँ खाऊ न खाऊ, म अहिले खान्छु। खिर खाँदैछौँ हामीले। त्यहाँ बिचमा चाहिँ मेरो भाग हो।
ससुर र भतिज खाएछ।
आज खिर खाने दिन। हामी चाहिँ गाउँको एकदमै अर्ग्यानिक खिर हो यो चाहिँ, एकदम दुध धेरै हालेर चामल कम्ती हालेर पकाएको, मजाले पकाएको खिर हो यो चाहिँ। साह्रै मिठो हुन्छ है साथीहरू, चिनी हाल्नै पर्दैन, त्यही भएर हामीले चाहिँ चिनी नहालेको
नानीहरूलाई चाहिँ भेटेको भरि दुईजनाले दुध भेला पारेको।
हुन्छ।
ठिकै छ।
जेठो राई माथि गएको देउलेको बाबा,
हजुर,
म पल्लो घर गएर लिएर आएको।
के हो, मलाई पनि खिर खानु पुरा हरहर लागेको थियो नि। के भन्छ?
कस्तो छ? ठिक छ? मिठो छ?
मिठो हुन्छ, पाएको किन नमिठो हुन्छ?
उसरी ड्रमले भने छङ्गु पोखरी मगाएको थियो कि
खानै खानु, टन्न खानुपर्छ।
ए ल ल ल ल, पानी थाल्नु त अरू के
मरिहाल्छ
अन्त टिपी निकाल्दा भइहाल्छ।
कति खाने? बिहान खाने क्या होइन?
खान्छु। साउन 15मा 8 महिना पिर्छ है, भिडियो चाहिँ खानु मन लागेको छ,
खानु नखानु, टन्नै खानु न, भइहाल्छ।
किन भन्नु
चिनी
तल गएर खा, तेरो पनि सेलायो।
खान्छ, छोडिदेऊ।
यति छ।
आज साउन 15 खिर खाएर साथी मस्त छ। उता उसको बच्चाहरू छ यहाँभित्र।
मलाई पनि के हो,
यस्तै भित्र बसिरहेछ यिनीहरू चाहिँ। अनि पर्न थाल्यो साथीहरू, यस्तो छ। ल है, शर्मिला राईले चाहिँ खिर सक्न सक्न लागे जस्तो छन्।
धेरै खानु सकिँदैन नि त।
मजाले पकाएको नि
आफ्नो बल कति छ त्यति नै खान्छ नि। खानेकुरा भनेको चाहिँ आँट हुन्छ क्या, त्यो
हो, त्यो त फिनिस्ड। ओके, प्याक गरेर लानु न खाना, भरे खानु।
ल साथीहरू, अनिल राईले पनि।
ल साथीहरू, सबैलाई साउन 15 को शुभकामना। मजाले खिर खानु होला, खिर खाएर खुसी हुनु होला भन्दै हामी आज खिर खाँदैछौँ। खिर खाएर मजाले आनन्दले हामी जहिले पनि खुसी हुन्छौँ है। सेलेपछि दामी हुँदैछ हौ
टेस्टी हुन्छ।
गाउँको अर्ग्यानिक। तपाईँको केमा बोटकोमा लागेर हुन्छ, पोखी जाँदैन?
होइन, यसमै हुन्छ। म पुऱ्याउनु आउँदैन, अल्छी लाग्छ कि छोरा भतिजको बोलायो भने आइन्छ, नभए त्यति आउनु गाह्रो गाह्रो लाग्छ। यो त झारेछ हौ यस्तो चिजहरू। विष्णु भगवान् बडानी अन्डा छ यो।
मिठो खिर त है।
दामी हुन्छ, टेस्टी हुन्छ नि। छोरा बुहारीले पकाएको तर छोराको आत्माले शान्ति बनिहाल्यो। अब के मिठो भइहाल्छ। देश विदेश परदेशमा बस्ने दाजुभाइहरू सबै यस्तै छ है संसारको हाम्रो संस्कृतिहरू।
देवा चाहिँ कताको जानुभएछ त?
बोलाउँदा बोलाउँदा
के गर्नु हुँदैछ है ज्यादा?
होइन त्यो रक्सी खाएर कराएको कराएकै छ। रक्सी खाएर नाटेको एक करोड हुँदा पनि कराएको कराएको हुँदो रहेछ। त्यो त बादलले पो चलेको।
ल ल जानु। काका चाहिँ खाइसकेर पनि जानु हुँदैछ साथीहरू। अनि हस् घर बोकेर लानु हुँदैछ काकाले चाहिँ खिरमा पनि।
छोरा बुहारीको सबै
मोटाउँदै हुँदो भक्कु मोटायो। पहिला उता यत्रो खुट्टा थिएन,
मोटाउनु भएछ अहिले।
मोटाउनु भएछ नि। छेपारीहरू पनि यत्रो रहेछ, पहिलो थिएन।
जानु जानु दाजुभाइ, एकछिन चोखिएर आउनु।
ए मलाई सुँगुरको पो बना भन्ने त बुझिन्छ। त्यही भएर जमारा लिन आउँदै पो आएको त। होइन, अब
चिनी नलगाएको भाइ कि चिनी खानुहुने?
नखाने बरु
चिनी नलाई पकाएको हामीले।
दुधले नै गुलियो हुन्छ अनि चिनी 15 को खिर भन्छ, खानु पाइयो।
खिर खिर भात है।
अन्त पाउन त ठुलो भाग्यमानी मान्छे पो त।
दाजु त साउन 15 होइन, अरू बेला पनि खिर खानु मन लाग्यो मन लाग्यो भन्नुहुन्छ कि।
धेरै खिर नखानु है दाजु। मही बरु मलाई यो खिरभन्दा दही मही चाहिँ मनपर्छ हौ।
मही त अझै पिठो भातसँग मिठो हुन्छ नि।
भातहरू नरुच्दाखेरि खाँदाखेरि है साह्रो रुचाउँछ नि। ठुलो मान्छे चाहिँ कता गएछ आज?
बेला त होइन, आउँछ होला नि।
जतिखेर भोक लाग्छ त्यतिखेर आइपुग्नुहुन्छ नि।
अस्ति कौया कि के अरे मेरो पर कुखुरा मार्दैछ र त्यहाँ छ है, लगेर खाने भने खानु भनेको त लगेन पो रहेछ।
कुखुरा
2 केजी जस्तोको थियो हौ पोथी।
पोहोर लगिदियो गयो खान्थ्यो।
त्यो त उसले
खानुहुने तपाईँलाई ल्याइदिउँ खिर?
टुम्पास हो कि बन्जारे हो।
पुग्यो?
त्यसले त कहाँ तान्नु सक्छ, यत्रो त हुन्छ मुसा यत्रो मार्नु चाहिँ मार्छ, टाउको टोक्छ।
ल साथीहरू, अनिल राईले पनि सक्नु भएछ।
छवटा छवटा चल्ला अनि एउटा मागन
ल साउन 15 मनाइयो मजाले खिर खाएर बिस्तारै सबै झरेछ नि खिर चाहिँ।
सात छोड्नु काँस।
यो तलतिर फाल्नु है,
त्यहाँ राख्नु न त,
कसले खान्छ किन जानु?
सिराना किम
अब खोजी काम गएको नि, काम गर्नु अल्छी लाग्छ भन्दा के गर्नु?
ए
खानुकै लागि दुःख गर्नुपर्ने।
रहेछ देवाको लागि।
माथि गयो भेडा बोक्नु
को
नाति गइसक्यो।
कतिको भेडा रहेछ?
मेरो 15-16वटा होला।
साँच्ची यहाँ पर छ भन्थ्यो त, हेर्नु जानुभयो?
सबै गयो। कि सोमाङको हुन्छ कि कान्छाको हुन्छ कि मेरो हुन्छ। यता भेडा भनेको 3 जनाको त हो।
कान्छाको त बेचिसक्यो नि, कसरी हुन्छ?
होइन, हराएको त झर्छ नि त आउने ठाउँमा।
पहिले नै नबेची हराएको
हो त्यहाँ होइन
ल यहाँ हाम्रो देवा पनि आइपुग्नु भएछ।
सेवा हो
सेवा सेवा हो।
साथीभाइहरू सबै।
कसले
यो चाहिँ कहाँ गेम हो त?
के डिलिट भएछ?
कोको
ए को को पो हो?
गेम भन्दै
म त हेरेको 4-5वटा थियो फङ्सन, अनि 4वटा कि कतिवटा पो मलाई त यहाँ डिलिट हानिदिएको ल्याम कि ल्याम।
गेम भन्दै ल हाम्रो देवा चाहिँ अस्ति कसले कपाल काटेन भनेर कम्प्लेन गर्नुभएको थियो, मैले चाहिँ फकाएर मजाले काटिदिएको।
सेवा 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 मेरो सेवा
खिर पकाएर खुवाउँछु देवा, कपाल काट्नुपर्छ भनेर पुरै बुढो मान्छे। अरूले चाहिँ फेरि साउनमा काट्नु हुँदैन भन्छ, बुढो मान्छेको चाहिँ साउनमै काट्नुपर्छ अरे, वर्षमा एकचोटि साउनमै मात्रै।
हुन्छ। मेरो त सुन के गरेर जस्तो सामान छ उसले काटिदिन्छ।
देवा खतरा।
मान्छेको मन तोड्नु हुँदैन।
भोलि साथी तल रोडमा तल जानकारी भयो कि होइन, माटो हाल्ने सोलिङमा माटो हाल्ने भोलि, ढुङ्गाहरू साइडतिर लाउने
के ऊ मान्छेले कि ट्र्याक्टरले झार्ने?
तल मान्छेले बेल्चा सबै लगेर त्यहाँ तल काम गर्ने ग्रुपको बेल्चा होला, तेरो पनि छ भने त्यहाँ बेल्चा देख्दैन कि?
सबै मान्छेले। होइन, मेरो बेल्चा त उमेशको घरमा एउटा होला।
सिबे छ, सिबेलाई पनि भने त्यहाँ सिबेहरूलाई पो जानकारी गराएको छैन होला, उमा हाल्नु त हालेको थियौँ फेसबुक पेजमा।
अघि त हेर्ने चलाउनेले त देख्नै पर्ने त्यसै तत्काल केटाहरूले।
भोलि नजान बेलुका जा,
रोडतिर किन
तपाईँ जोखिम सक्नु नयाँ आनन्द दाइ।
के गर्नु अल्छी पनि लाग्दैछ।
मलाई त बिउले नजान्ने भनेको सँगै ठकाठुकी पार्दिनँ।
उयो छ भने बिउले नआउँदैन।
ए
हो, त्यही भएर भाइ।
देवाले पनि
बस्नु है दाजु बाबु,
हस् है, हस्।
ल ल केटा
गहना नै दाजु आउनु है, मेरोपट्टि भइरहेको म नि ल।
ल लगेर जानुभएको त छ भने अलिकति पठाउन कि छैन?
छैन भने।
ल साथीहरू, हामीले चाहिँ आज विशेष साउन 15 खिर खाएर मजाले मनायौँ, खिर खाएर सकेका छौँ। माथि देवाहरू पनि आउनु भएको थियो, यहाँ बुढो मान्छे खाँदै सबजना लागि। अनि अब आजको भिडियो सक्नु पर्ला, हेरेर साथ दिनुभयो तपाईँहरूले एकदम अहिलेसम्म है, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, हेरेर एकदमै रमाइलो गर्नु होला।
साथीभाइहरू धन्यवाद। फेरि खाएर टन्किँदैन।
अनि हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, शर्मिला ब्लग नेपाल कोस्टलाई।
चिनाउनु भयो नि, पकाउनु भएको, खिर पकाउनु भएको रहेछ।
अनि हाम्रो भिडियोहरू के कस्तो हुनेछ हेरेर एकदमै प्रतिक्रिया दिनु होला, लाइक सेयर गर्नुहोला भन्दै आजको भिडियोहरू चाहिँ म बिदा हुन चाहेँ। Bye bye.